आज नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको २५औं स्मृति दिवस। उनको ८२ वर्षको उमेरमा २०५४ साल असोज २ गते निधन भएको थियो। तात्कालीन सरकारले उनको निधनमा ३ दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गरेको थियो। यसअघि तात्कालीन श्री ५ को सरकारले कुनै पनि सरकारी पदमा नभएको राजनीतिज्ञको सम्मानमा शोक मनाउने घोषणा गरेको थिएन। यो घोषणा नै पहिलो थियो। २०४६ सालको जनआन्दोलनको नेतृत्व र त्यस पश्चात तात्कालीन राजा वीरेन्द्रको प्रधानमन्त्री बन्ने आग्रहलाई अस्वीकार गरी आफ्ना मित्र कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएपछि उनलाई लौह पुरुषको उपाधि दिएको थियो। जनआन्दोलन पछिको अन्तरिम सरकारको २०४६ साल वैशाखमा प्रधानमन्त्री पद लिन राजा वीरेन्द्र आग्रह हुँदा सिंहले अस्वीकार गरेका थिए। सिंहको जन्म विक्रम सम्वत १९७२ साल कार्तिक २४ गते काठमाडौँको यतखामा भएको थियो। नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहलाई लौह पुरुष र त्यागी नेताका रूपमा चिनिन्छ। राणा शासनको अन्त्यका लागि ज्यानको बाजी लगाएका सिंह जीवन पर्यन्त प्रजातन्त्र र मानव अधिकारका पक्षमा लडे। उनले कही कसैसँग सम्झौता गरेनन्। आजीवन कारावास सजाय भोगिरहेका सिंहले राणा कालमा ६०१ कोर्रा लगाउँदा समेत माफी मागेनन्, बरु साहसपूर्वक जेल तोडेर भागे। प्रजातन्त्रको लडाईँमा सिंगो जीवन अर्पण गरेका सिंहले २०४६ सालको जनआन्दोलनको नेतृत्व गरेका थिए। आन्दोलन सफल भएपछि प्रधानमन्त्री बन्न राजाले गरेको आग्रह अस्वीकार गरी त्यागको उच्चतम नमूना समेत बने। जीवनकालमा एकपटक २०१२ सालमा पार्टी सभापतिका लागि प्रतिस्पर्धा गरे पनि पराजित भएपछि फेरि कहिल्यै उम्मेद्वारी दिएनन्। नेपालका वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रका योद्धा तथा २०४६ सालको जनआन्दोलनका सर्वोच्च कमान्डर सिंह काठमाडौँको खानदानी परिवारमा जन्मेका गणेशमान सिंहले १९९७ सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउन राजनीतिमा होमिएका थिए। उनी तत्कालीन राणा हटाउ आन्दोलनका एक नायक हुनुहुन्थ्यो। त्यसबेला भारतमा रहेका अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित हुन साथ अन्य केही सहयोगी साथ २००३ सालमा स्थापित नेपाली कांग्रेसलाई आजीवन जुझारू नेतृत्व दिन गणेशमानको उल्लेखनीय भूमिका रहेको छ।
यो राणाहरूको चाहिँ विरुद्धमा जाने, शासन समाप्त गर्ने यो 7 सालको चाहिँ क्रान्तिदेखि लिएर त्यसपछि आएर यो चाहिँ जुन 46 सालमा उहाँकै नेतृत्वमा जुन यो 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा उहाँले तत्कालीन यो 17 सालमा कु गरेको कारणले गर्दाखेरि अब डेमोक्रेसीलाई चाहिँ कु गरेर हटाएको र प्रथम जननिर्वाचित सरकारलाई हटाएको, त्यसको चाहिँ विरोध गरेर उहाँहरू चाहिँ सुन्दरीजल जेलमा चाहिँ अब 8 वर्ष लामो यातनापछि रिहा हुनुभयो। त्यसपछि फेरि उहाँहरू चाहिँ यहाँको पोलिटिकल यो चाहिँ एटमोस्फियरले चाहिँ नेपालमा बसेर काम गर्न नसक्ने भएको हुनाले इन्डियामा चाहिँ एक्जाइलमा चाहिँ उहाँहरू जानुभयो। त्यहाँ पनि उहाँहरू 8 वर्ष बस्नुभयो र 33 सालमा यो राष्ट्रिय एकता र मेलमिलापको नीति अपनाएर उहाँहरू चाहिँ भित्र आउनुभयो।
२००७ सालको क्रान्तिका एक अगुवाका रूपमा उहाँले वीरगञ्ज मोर्चामा सशस्त्र संघर्षको अगुवाई गरेका थिए। संघर्षका हिसाबले बीपी कोइराला भन्दा बढी समयसम्म देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित गणेशमान सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा नेपाली कांग्रेसलाई लोकप्रिय बनाउन सदा क्रियाशील रहे। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री रहेका गणेशमानले २०१७ सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर कारावास भोग्न बाध्य भए। त्यसपछि पुनः प्रवासमा राजनीतिक संगठन विस्तार गरी २०३३ सालमा बीपीसँगै राष्ट्रिय मेलमिलापको नारा लिई स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध सक्रिय रहे। २०१५मा सम्पन्न मुलुकको पहिलो संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर १ बाट विजयी भएका सिंह त्यसपछि कहिले चुनाव उठेनन्। त्यो चुनावमा नेपाल कम्युनिष्ट पार्टीका महासचिव पुष्पलाललाई झिनो मत अन्तरमा हराएर उनी विजयी भएका थिए। त्यसबेला उनले फेरि कुनै पनि चुनावमा प्रतिस्पर्धा नगर्ने प्रतिज्ञा गरेका थिए। त्यो निर्वाचनमा नेपाली कांग्रेसले कुल १०९ मध्ये ७४ सीटका साथ २/३ को जीत हासिल गरेको थियो। बीपी कोइरालाको नेतृत्वमा गठित सरकारमा गणेशमान सिंह यातायात मन्त्री भए।
तिनै ताकाको कुरा हो। नेपाली कांग्रेस भक्तपुरका दर्जन नेता सिंहलाई सगुन सहित बधाई दिन भनेर उहाँको चाक्सीबारी स्थित निवासमै पुगेका थिए। बधाई दिन जाने टोलीका एक सदस्य थिए नेपाली कांग्रेसका पुराना नेता तिलक प्रसाद कायस्थ। त्यो दिन सगुन दिन जाँदाको अनुभव नेता कायस्थले यसरी सुनाए।
यी दासहरूलाई मान्छे बनाउनु पर्छ भनेर म लाग्या व्यक्ति जितेपछि चाहिँ मलाई हाई हाई, लड्दाखेरि चाहिँ बाई बाई, यो स्थितिमा भएको हुनाले म जितेको होइन भनेर भन्नुभयो। अनि फेरि उहाँले एउटा त्यो पनि भन्नुभयो त्यसै बेला, हेर्नुहोस् म आइन्दा कुनै चुनाव पनि लड्दिनँ, कुनै पदमा पनि सरकारी पदमा पनि म बस्दिनँ, जान्न। त्यसै बेला उहाँले प्रण गर्नुभएको थियो। अनि पछि 46 सालमा आएर जब राजाले पनि गणेशमानजीलाई नै अफर गरे, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर, हुँदा हुँदा नेपाली कङ्ग्रेसले त भन्ने नै भए, अनि कम्युनिस्टहरूले पनि गणेशमानजी तपाईँ अब नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, हामीहरूको नेता, तपाईँको देशको नेता भइसक्नुभयो, अनि सर्वमान्य नेता भनेर नेपाली कङ्ग्रेसले राख्या पनि होइन। साहनाले पहिले बोले अनि मनमोहनजीले सकार्नु भएको हो, तपाईँ सर्वमान्य भइसक्नुभयो, तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ भइदिनुहोस् प्लिज, हामीहरूको अनुरोध छ।
त्यही बेला गणेशमानजीले भन्नुभएको थियो, हेर्नुस्, म आइन्दा कुनै चुनाव पनि लड्दिन र कुनै सरकारी पदमा पनि जान्न। कायस्थले सम्झे। त्यसै बेला उहाँले प्रण गर्नुभएको थियो। त्यसपछि गणेशमानजीसँग पटक पटक भेट त भयो, तर यसरी खुलेर कुरा गर्ने वातावरण नपाइएको कायस्थको भनाइ छ। जननिर्वाचित सरकारले राम्रै काम गरिरहेको थियो। राजा महेन्द्रले 2017 पुस 1 गते संसदीय प्रजातन्त्रमाथि कु गरे। बीपीसँगै गणेशमानजीलाई 8 वर्ष सुन्दरी जल बन्दी गृह राखियो। त्यसपछिका 8 वर्षसम्म उनी भारत प्रवासमा रहेर नेपालमा प्रजातन्त्र बहालीका लागि संघर्ष गरे। गणेशमानको नेतृत्वमा 2046 सालमा भएको जनआन्दोलनले 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गर्यो। त्यो बेला अन्तरिम सरकारको प्रधानमन्त्री बन्न राजाबाट भएको आग्रह उनले अस्वीकार गरिदिए। प्रजातन्त्रका लागि जीवनभर त्याग गरेका नेताले मुखैमा आएको प्रधानमन्त्री पद अस्वीकार गर्नु चान्चुने त्याग थिएन। तत्क्षण उनले गर्दै कार्यवाहक सभापति कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीमा प्रस्ताव गरेका थिए।
राजा वीरेन्द्रले अब तपाईँको यो चाहिँ नेतृत्वमा भएको यो जनआन्दोलन सफल भएको छ र तपाईँले चाहिँ अब चाहिँ नेतृत्व जुन गर्नुभएको छ र आगामी दिनहरूमा पनि अब चाहिँ राज्य त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री भएर तपाईँ चाहिँ अबले चाहिँ काम गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले राजालाई धन्यवाद त ज्ञापन गर्नुभयो, तर उहाँले के भन्नुभयो भन्दाखेरि मैले यो जिन्दगीभर यो चाहिँ जुन मैले चाहिँ सङ्घर्ष गरेको छु, दुःख कष्ट पाएको छु, म स्वयं आफै प्रधानमन्त्री बन्नको लागि होइन। र चाहिँ उहाँले त्यो दिनमा एउटा ऐतिहासिक एउटा चाहिँ यो चाहिँ भनौँ न साइलेन्ट भन्छ नि, यो चाहिँ के छ भन्दाखेरि मान्छेहरूले चाहिँ धेरैले चाहिँ बुझ्दैन, तर उहाँले एउटा मेसेज त्यसको बखत के दियो भन्दाखेरि र यो चाहिँ नेपालका राजाहरूलाई अबका दिनदेखि यो चाहिँ राजाले चुनेको व्यक्ति हुने भन्दा पनि जनताको छोराले सिफारिस गरेको जनताको छोराको म्यान्डेट अनुसार अब चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ प्रधानमन्त्री र गभर्मेन्टले चाहिँ लिड गर्छ भनेर उहाँले चाहिँ एक्जाम्पल सेट गर्नुभयो।
गणेशमानले 2015 पछि पार्टीको कुनै पदमा चुनाव लडेनन् र 2048 र 2051 को आम निर्वाचनमा समेत उम्मेद्वार नै भएनन्। पछि 2046 सालमा राजाले तपाई नै प्रधानमन्त्री भएर चलाउनु पर्यो भनेर प्रस्ताव गर्दा पनि मानेनन्। नेपाली कांग्रेसले त भन्ने नै भए। कम्युनिस्टहरूले पनि भनेका थिए, गणेशमानजी अब तपाई नेपाली कांग्रेसको मात्र नेता होइन, नेपालको नेता हो, हामी सबैको नेता हो, तपाईले देशको प्रधानमन्त्री भएर जानुपर्छ। गणेशमानजीलाई सर्वमान्य नेता कांग्रेसले भनेको पनि होइन। पहिला वाम नेत्री साहना प्रधानले प्रस्ताव गरेकी हुन्। त्यो प्रस्तावमा वामपन्थी नेता मनमोहन अधिकारीले समर्थन गरेका थिए। यसरी उनी सर्वमान्य नेता हुनुभएका थिए।